छ।
अनि त्यसो गरेर नि
त्यो आइमाईलाई दिएपछि राम्रै भएको, सबै चाहिँ गएको छ आज
खजुराकी बुहारी हौ देवनारायण कि यो
अनि त्यसले पाल्छे भनेर अनाथी चेलो लगेर त्यसले पालेको
त्यस्तो
अब मैले दिदीले बुहारीले अब कुरा ल्याएको सुनेको मात्रै हो।
होइन, मलाई चाहिँ त्यो पाल्ने मान्छेकै यसो बात मारी बोले।
अँ
अनि तिमीहरूको फोन नम्बर माग्नु पऱ्यो, बोल्नु पऱ्यो भन्दा अहिले चाहिँ सम्पर्कमा छैनन्। बनियानीमा छोराछोरी ती भिनाजुले पनि एक्सिडेन्ट भएर मऱ्यो अरे।
ऊ हाम्रो रहेछ नि मैले
भिनाजु ऊ दिदीलाई पनि गाडीले ठोकिएर सानीमा पनि मऱ्यो भन्थे, मऱ्यो। उसका छोराछोरी एउटा छोरो चाहिँ बनियानीमा छ, छोरी चाहिँ काठमाडौँ गएकी छे भनेका छन् हौ।
बनाइदिनु।
मेरा उहाँ त्यो भनेको देवनारायण मण्डलका नि माइली बुहारी खजुराकी छोरी सुन्नु है,
अँ अँ, जान्दछु।
उसका माइती आएका रहेछन् यो के अरे बनियानीमा।
अँ अँ
अनि त्यो दाल तपाईँहरूकै त्यो तोतापुरी दाल थिए नि त उहाँ, यो स्वामीजीकी दिदीकी बुइनी दाल, रङ्गे दाल कि के दाल,
कोही त कुन कुन बुढो दाल। ए रङ्गलाल, अँ
उसकी आइमाई छोराछोरी धेरै मरेका अरे उनका,
मरे होला थिएनन् रङ्गलालका धेरै। एउटा छोरो जन्मेको त्यो छोरीले त्यो पनि ढकाल्ने आमैकी चाहिँ कान्छी छोरी ल्याएको थियो, माइली छोरी ल्याएको थियो हो।
सुतै ठाउँमा मर्छन् भन्थिन् ती। आमै त छिन् आमै। अनि ती आमैले पो त्यो नाति केटो उहाँ एक्सिडेन्ट भएर मऱ्यो नि भुटानमा,
ऊपट्टिको छोरो एउटा चाहिँ अँ अँ
चन्द्रेको छोरो।
अँ
अनि उनीहरूले गाई पालेको थियो। म त्यहाँ गोबर माग्न गएँ आज 10 दिन पछि यसो घर गएर आमै कहाँबाट त्यहाँनिर गाई पालेको थियो। बुहारी नानी ए आमै मरेको गर्दैन अनि यसो चोखिनु पर्ने पनि हो भने के भएर चोखिने भने आज हाम्रो नाति केटो भइसक्यो कसरी हो भने नानी तिमी के त अरे भने म त पोखरेली हो त भने नानी तिमी कसकी छोरी भने म त अचेलेकी छोरी भने कहाँ छन् तिम्रा माइती भने मेरा माइती चेराङमा थिए।
यतातिर कति यहाँ 5 आइरहेछ यहाँ 5 आउँछ नि त। बनाइदियो
अनि यता जेनखुरुङपट्टिका रानीखापट्टिका भने रानीखापट्टिका बुढो बाबु, जनखुरुङको देवनारायण बुढो बाबु, बालकृष्ण मण्डल बुढो बाबु दाजुभाइ हुन् भने।
नथिच्नु औ
अँ
अनि त्यसो भने नानी तिमीहरूकै एउटी चेली यो देवनारायणकी माइली बुहारीले पालेको थियो नानी, तिमीलाई थाहा छ भने त्यो म जान्दिनँ त भने।
अँ
लु तँ कहाँ छ त्यो मण्डल माइलाकी आइमाई खजुराको छोरी, त्यसलाई गएर सोध त भने यहीँ बेलडाँडी फिल्डमै छन् भने।
अँ
अनि त्यो काम गरिसकेँ गरेर अनिखेर आमै पनि साइला हजुरबाकी आमै थिइन् भने ती काकी बाटी यहाँ यसो यसो भने त तिम्रा माइतीले चाहिँ कसकी नानी पालेको थियो काकी भन्दा अनि काफ्लेको छोरी पालेको भन्थे। आइगोरी पुगेछ, आइगोरी बिहे गरेर चाहिँ बुढाको आइमाई दागापेला गएको अरे।
आइगयो
दागापेलाबाट त्यो मान्छे मणिपुर गएछ, गाडी एक्सिडेन्ट भएर त्यो आइमाई चाहिँ भिनाजु चाहिँ गाडी एक्सिडेन्ट भएर मऱ्यो। आइमाईलाई चाहिँ के को बिमार भयो, सानीमा पनि मऱ्यो भने सानी मऱ्यो।
ए रहेन।
छोराछोरी छन्, छोरो बनियानीमा छ, छोरी काठमाडौँ गएको छ भनेका छन् हौ। यहाँ म सोधिरहन्छु यहाँ उसका मायालुहरूको छोराछोरी एउटा छोराछोरी छन् अरे,
ए छोराछोरी चाहिँ राम, ऊ चाहिँ गई।
आमा बाबु चाहिँ मरिसक्यो होला। अब ती छोराछोरीले के जान्ने, ती के जान्ने, हाम्रा भए त पनि
के जान्नु के जान्नु, अब कस्ता थिए, बालकै थिए होला।
अब आमा बाबु नि अर्काले पालेका। हे भगवान्, मान्छेलाई
त्यस्तै त्यस्तै हुँदो रहेछ है। अलिकति खेद्दै खेद्दै लगेर अब के भन्नु,
अनि कसरी जाने जाने खै हुन्छ भने
के गर्नु हौ। आफ्नो आफ्नो दुःख के के चाहिँ हुन जन्मिएको छ त्यो चाहिँ
नानी भाइ भयो, अब मेरो नानी भयो नि लाख। अब म यहाँ अनलाइन हाम्रो जेठो रहेछ भने लगाइदिनु पऱ्यो भनेको रहेनछ कि क्या हो, बढी जेठो नि
बेला बेला फोन गर्दै गर्दा त मेरो भित्ते फोनमा लाग्छ त हौ तपाईँको।
लाग्छ। भित्ते फोन छ
होइन, उहाँबाट नि अब ऊ गरेर गएका बेला गर्नु मन लाग्छ। अन्त अब क्या हो यो
ए लाग्छ नि त, त्यो थाहा पाउँदैन कि। यहाँ यसलाई लाउँछु, यहाँ एक ठाउँ उयो गर्दै नि त मैले।
गङ्गारामकी आमा क्या हो सुबेनी हो, त्यसले उहाँबाट लाम्से लागिरहेको छ त। म यहाँ दिदीको चाहिँ उठाएर लान्छु भनेर पोहोरै हो क्यारे हो, साथ गरिरहने।
ल छोरालाई ल्याएको।
के भात खान आएको घरमा?